मीमांसा दर्शनको संक्षिप्त परिचय, यसको प्रवर्तन र विस्तार, प्रमाण मीमांसा, तत्त्व मीमांसा, शक्ति अर्थात् अपूर्व मीमांसा, आत्ममीमांसा, कर्म एवं मोक्ष मीमांसा र ईश्वर मीमांसाको बारेमा हामी आजको बसी बिहालोमा चर्चा गर्नेछौँ। सुरु गरौँ मीमांसा दर्शनको प्रवर्तन र विस्तारबाट। मीमांसा दर्शनका प्रवर्तक जैमिनी ऋषि हुन्। जैमिनी ऋषि कृष्णद्वैपायन व्यास अथवा बादरायणका शिष्यको रूपमा चिनिन्छन्। उनको समय विक्रमको पूर्व 500-600 वर्षतिर मानिएको छ। मीमांसा दर्शनलाई कर्मवाद अथवा कर्मप्रधान दर्शन भनेर पनि भनिन्छ। यसको मूल ग्रन्थ जैमिनी सूत्र हो। यसलाई मीमांसा सूत्र अथवा मीमांसा शास्त्र अथवा जैमिनी मीमांसा पनि भनेर चिनिन्छ। यस ग्रन्थमा 12 अध्याय छन्, 1000 अधिकरणहरू छन्। प्रत्येक अधिकरणले छुट्टा छुट्टै प्रसङ्गहरूको वर्णन गर्छ। यसमा 2600 भन्दा बढी सूत्रहरूको व्यवस्था गरिएको छ र प्रत्येक अधिकरण वेद वाक्यकै विचारार्थ रचित छ। यसलाई पूर्व मीमांसा, धर्म मीमांसा आदि नामले पनि चिनिन्छ। वैदिक मन्त्र र कर्मकाण्डको अर्थ खोज्ने उद्देश्यमा यसको सुरुवात भएको हो। जैमिनी मीमांसाले 6वटा प्रमाणलाई मान्छ: प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्ति र अनुपलब्धि। सुरुका 4 प्रमाणलाई हामीले पहिले पहिलेका सामग्रीमा पनि व्याख्या गरिसकेका छौँ। यसमा थप अर्थापत्ति र अनुपलब्धि भन्ने दुईवटा प्रमाणहरू राखिएका छन्। अर्थापत्ति भन्नाले कुनै भनाइको अर्थ जे हो त्यो अर्थ मिलेन भने त्यहाँ अर्थापत्ति हुन्छ। जस्तै कोही व्यक्तिले मेरो घरमा 4 जना छन् भन्यो, तर उसको घरमा जाँदाखेरि 2 जना भन्दा व्यक्ति रहेनछन् भनेदेखि अब त्यहाँ अर्थापत्ति भयो, भनेको मिलेन। यसबाट अर्को अनुमान गर्नको निमित्त साधकलाई सहज हुन्छ। अनुपलब्धि भन्ने अर्को प्रमाण छ। अनुपलब्धि भनेको कुनै वस्तुको उपलब्धि नहुनु, उपलब्धता नहुनु, कुनै वस्तुको अभाव हुनु नै अनुपलब्धि हो। धर्म के हो भन्ने प्रश्नको उत्तर नै मीमांसा दर्शन हो। धर्म वेद निर्दिष्ट कर्म हो भनेर यसले प्रतिपादन गरेको छ। कर्म मीमांसा पनि त्यसैले यसलाई भनिन्छ। यसले धर्मलाई वेद निर्दिष्ट कर्मको रूपमा परिभाषा गरेको हुनाले यसलाई कर्म मीमांसा पनि भनिएको छ। वेद अपौरुषेय छ भनेर यसले मान्दछ। यसले कर्मवादको प्रतिपादन गरेको छ। अब थोरै विकासतिर लागौँ, यसको विस्तार कसरी हुँदै आयो। जैमिनी पछिका आचार्यले यसलाई केही व्यवस्थित गर्दै लिएर गएको पाइन्छ। सबर स्वामीले साबर भाष्य लेखे जैमिनी सूत्रको। उनले लेखेको भाष्य भएको हुनाले सबरबाट साबर नाम रहन गयो र त्यसलाई साबर भाष्य भनियो। उनले हरेक सूत्रको विस्तृत व्याख्या गरे। दार्शनिक रूपमा बलियो बनाउने उनले ठूलो काम गरे यो मीमांसा दर्शनलाई। कुमारिल भट्टले बौद्ध दर्शनको खण्डन गरी वेदको प्रामाणिकतालाई बचाए यही मीमांसा सूत्रका आधारमा। साबर भाष्यमाथि श्लोकवार्तिक, तन्त्रवार्तिक र टुप्टिका गरी 3वटा भाष्य ग्रन्थ उनले रचना गरे। उनको मतलाई भट्टमत भनेर आजसम्म पनि मीमांसा दर्शनमा जानिन्छ। त्यसै गरी प्रभाकर मिश्रले पनि अर्को मत विकास गरे। उनको मतलाई प्रभाकर मत अथवा गुरुमत भनेर मीमांसा दर्शनमा जानिन्छ। उनले ज्ञान र कर्तव्य सम्बन्धी विशिष्ट व्याख्या गरे मीमांसा सूत्रकै आधारमा। यसरी हेर्दा मीमांसा दर्शनका दुईवटा प्रमुख शाखाहरू व्यवस्थित भएका देखिन्छन्। पहिलो भट्टमत र दोस्रो मिश्रमत। भट्टमत भन्नाले कुमारिल भट्टको विचारलाई बुझिन्छ। उनले श्लोक वार्तिकमा जैमिनी र सबरका विचारलाई श्लोकबाट व्याख्या गरेका छन्। तन्त्र वार्तिकमा साबर भाष्यको विस्तृत टीका रचना गरिएको छ। कर्मकाण्ड र विधि निषेधको व्यवस्था गरेका छन् र 6वटा प्रमाणमध्ये अनुपलब्धि भन्ने थप एउटा प्रमाण चाहिँ उनले थपेको मानिन्छ। टुप्टिका भन्ने उनको ग्रन्थमा व्याख्यात्मक ग्रन्थ हो यो साबर भाष्यको केही अंश मात्र यसको उपलब्ध छ, अहिले सम्पूर्ण ग्रन्थ उपलब्ध छैन। तर मीमांसा बुझ्नको लागि टुप्टिका अत्यन्तै महत्त्वपूर्ण छ।
भट्ट मत के हो त भने ज्ञान बाह्य आधारले मात्र प्रमाणित हुन्छ अथवा परतः प्रामाण्य हुन्छ। ब्राह्मणवादी, वैदिक कर्मकाण्डवादी मत भनेर पनि यसलाई चिनिन्छ। त्यसै गरी मिश्र मतमा ज्ञान आफै प्रमाणित हुन्छ, स्वतः प्रामाण्य छ ज्ञान। यी प्रभाकर मिश्रको भनाइ हो। यसलाई ज्ञानवादी मत पनि भनिन्छ। उनले 5 प्रमाणलाई मानेका छन्। सुरुका 4 प्रमाण प्रत्यक्ष, अनुमान, उपमान र शब्द प्रमाण। त्यसपछि अर्थापत्ति भन्ने पाँचौं प्रमाण प्रभाकर मिश्रले थपे। जम्मा गरिकन उनले 5 प्रमाण माने। यही 5 प्रमाणमा कुमारिल भट्टको अनुपलब्धि थपिदिएपछि जम्मा 6 प्रमाण हुन्छ मीमांसा दर्शनमा। मीमांसा दर्शनको विस्तारमा मुरारी मिश्र भन्ने अर्का आचार्यको पनि then रहेको भनिन्छ, तर उनको आधार ग्रन्थ के हो भन्ने अहिलेसम्म उपलब्ध हुन सकेको छैन। जे होस्, मीमांसा दर्शन यथार्थवादी दार्शनिक विचार हो। दृश्य जगत नै सत्य मान्छ यसले। कर्मकाण्ड यसले सर्वोपरि मान्छ। कर्मवादको यसले प्रतिपादन गरेको छ। ईश्वरलाई भन्दा धर्म कर्ममा बढी प्राथमिकता दिएको छ। यसले वैदिक परम्परा र यज्ञादिलाई दार्शनिकता प्रदान गरेको छ। जगत सृष्टिको मुख्य साधन परमाणुलाई मानेको छ। यो कर्म मीमांसा हो। अब लागौँ मीमांसा दर्शनका प्रमुख मान्यतातर्फ। पहिलो, प्रमाण मीमांसा। प्रमाण भनेको यथार्थको ज्ञानको साधन हो। प्रमीयते अनेन इति प्रमाण, जसबाट ज्ञान हासिल गर्न सकिन्छ त्यही साधनको नाम हो प्रमाण, जसबाट अविरोधी, सत्य र निश्चयात्मक ज्ञान प्राप्त हुन्छ। भट्टमतमा 6 प्रमाण छन्: प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्ति र अनुपलब्धि। तर मिश्र मतमा जम्मा 5 प्रमाण छन्, अनुपलब्धि बाहेकका अन्य। अब हेरौँ यिनको सामान्य परिचय, हामीले पहिले पनि गरेका छौँ। प्रत्यक्ष। प्रत्यक्ष भनेको इन्द्रिय वस्तु सन्निकर्षज ज्ञान। इन्द्रिय, मनुष्यको इन्द्रिय र वस्तुको सन्निकर्ष हुँदाखेरिमा ती इन्द्रियहरूले जे ज्ञान हासिल गर्छन् त्यसलाई प्रत्यक्ष ज्ञान भनेर मानिन्छ। त्यही नै प्रत्यक्ष प्रमाण हो। अथवा आँखाले घडा देख्यो, यहाँ घडा छ भन्ने ज्ञान भयो, त्यो प्रत्यक्ष प्रमाण हो। अनुमान, कार्य र कारण बीचको अनुमानलाई अनुमान भनिन्छ। जस्तै धुवाँ देखेर त्यहाँ तल आगो छ भन्ने हामीलाई अनुमान हुन्छ र यो अनुमानबाट हामीलाई आगो छ भन्ने ज्ञान हुन्छ। यो अनुमान प्रमाण हो। उपमान, सादृश्य आधारमा ज्ञान प्राप्ति। कुनै वस्तुको सादृश्यका आधारमा अर्को वस्तुको ज्ञान प्राप्ति हुन्छ भने त्यसलाई उपमान प्रमाणले पाइएको ज्ञान भनेर भनिन्छ। जस्तै घरको गाई देखाएर जङ्गलको गाई पनि यस्तै यस्तै हुन्छ तर योभन्दा अलि फरक हुन्छ भनेर कसैले बताइदियो भने जङ्गलमा गएर घरकै गाई जस्तो तर त्योभन्दा अलि फरक वस्तु देखेमा यो जङ्गली गाई रहेछ भन्ने ज्ञान हुन्छ। घरको गाईको सादृश्यले गर्दाखेरिमा नयाँ गाईको ज्ञान हुन्छ। यसलाई भनिन्छ उपमान प्रमाण। कसैलाई कसैसँग तुलना गरेर ज्ञान हासिल गर्नु। शब्द, शब्द भन्नाले आप्तवचन र वेदवाक्य, वेद उपनिषदका वाक्यहरू र गुरु, त्यसै गरी शिक्षक, डाक्टर आदिका ज्ञानहरू। सत्य जानेर जसले सत्य बोल्छन् उनका वचनलाई पनि शब्द प्रमाणको रूपमा लिइन्छ। अर्थापत्ति, प्रत्यक्ष, अनुमान तथा शब्द आदिका अर्थमा आपत्ति आइलागेपछि अर्कै कल्पना गरेर कुनै ज्ञान लिनुलाई अर्थापत्ति भनिन्छ। जस्तै पिनो देवदत्तो दिवा नभुङ्क्ते, देवदत्त मोटो छ, मोटो देवदत्त दिउँसो खाँदैन भनियो भने यहाँबाट हामीले छुट्टै कल्पना गर्नुपर्ने हुन्छ कि ए नखाइकन त कसरी मोटाउँछ र, यसले राति खाँदो रहेछ भन्ने ज्ञान लिनुपर्ने हुन्छ। यसलाई भनिन्छ अर्थापत्ति। यो अर्थापत्ति प्रमाण चाहिँ प्रभाकरले थप गरेका हुन्। अनुपलब्धि, नहुनुबाट अभावको ज्ञान हुनु नै अनुपलब्धि हो। घडा नदेख्दाखेरि घडा छैन, कपडा नदेख्दाखेरि कपडा छैन भन्ने जो ज्ञान हुन्छ त्यो अनुपलब्धि हो। यो चाहिँ कुमारिल भट्टले थपेका हुन्। दृष्टार्थानुपपत्ति अदृष्ट कल्पना अर्थापत्ति। देखिएकोमा प्रमाण मिलेन भनेदेखि अदृष्ट कुराको कल्पना गर्नु अर्थापत्ति हो। देखिएको प्रत्यक्ष प्रमाण नमिल्दा नदेखिएको कुराको कल्पना गर्नु अर्थापत्ति हो। इन्द्रियार्थ सन्निकर्षजम ज्ञानम प्रत्यक्षम।
इन्द्रिय र वस्तुको सन्निकर्षबाट जे ज्ञान हुन्छ त्यो प्रत्यक्ष ज्ञान। जस्तै आगो छोइएपछि तातो छ भन्ने ज्ञान हुनु प्रत्यक्ष ज्ञान भयो। हावा लाग्यो चिसो भयो जाडो भयो भन्ने ज्ञान हुनु प्रत्यक्ष ज्ञान भयो। सुँघ्दाखेरि कुनै वस्तु दुर्गन्ध आयो अथवा सुगन्ध आयो त्यो प्रत्यक्ष ज्ञान भयो। त्यसै गरी पूर्वदृष्ट लिङ्गाद उत्तरकाल बुद्धि अनुमानम, कुनै देखिएको लिङ्गबाट कुनै लिङ्गीको ज्ञान हुन्छ भनेदेखि अथवा कुनै कार्यबाट कारणको ज्ञान, हेतुबाट साध्यको ज्ञान, जस्तै धुवाबाट आगोको ज्ञान, यसलाई भनिन्छ अनुमान। त्यसैगरी सादृश्य ज्ञानपूर्वक शब्दार्थ सम्बन्ध बोधक ज्ञानम उपमानम। सादृश्य कुनै वस्तुसँग समानताको धर्मलाई तुलना गर्दै अर्को वस्तुको ज्ञान लिइन्छ भने त्यो उपमान हुन्छ। र आप्त वचनजन्यम ज्ञानम शब्दः, गुरु वेदान्त वाक्यको वचनलाई प्रमाण मान्नु शब्द प्रमाण हुन्छ। समग्रमा मीमांसा दर्शनले ज्ञानलाई स्वभावतः सत्य मान्छ, स्वतः प्रामाण्य सिद्धान्त बमोजिम गलत भए मात्र यसको खण्डन हुन्छ। वेदको सर्वोच्चतालाई यसले स्वीकार्छ। शब्द प्रमाणमा वेद नै सर्वोच्च हो, वेद अपौरुषेय हो र यो त्रुटिरहित छ भन्ने मान्दछ। त्यसैगरी धर्म प्रत्यक्ष र अनुमानले थाहा हुन्न, वेदका शब्द प्रमाणबाट मात्र थाहा हुन्छ भन्दछ यसले। र धर्मको यथार्थ ज्ञान पाउनु नै प्रमाणहरूको उद्देश्य हो भन्दछ। भट्ट र मिश्रको भिन्नता अनुपलब्धिलाई मान्ने अथवा नमान्ने सिद्धान्त हो। अब लागौँ तत्त्व मीमांसातिर। तत्त्व मीमांसा भन्नाले यो मीमांसा दर्शनको जगत सम्बन्धी दृष्टिकोण हो। यसले जगतलाई कसरी हेर्छ, दृश्य जगत यो बाहिर हाम्रो आँखाले जे देखिरहेको छ यो दृश्यमान जगतलाई उसले कुन तरिकाबाट विवेचना गर्छ त्यसलाई तत्त्वमीमांसा भनिएको छ। यसले बाहिर देखिने दृश्य जगतलाई वास्तविक मान्छ, सत्य मान्छ र वस्तुहरू हाम्रो चेतनाबाट स्वतन्त्र रूपमा अस्तित्वमा छन् भन्ने मान्छ। अर्थात् कुनै वस्तुको बारेमा हामीलाई ज्ञान भए पनि नभए पनि ती वस्तुहरू स्वतन्त्र रूपमा अस्तित्वमा छन् भन्ने मान्दछ। यही नै यथार्थवाद हो। यसले आत्मालाई जीव अथवा नित्य अविनाशी रूपमा मान्दछ। कर्ता र भोक्ता, आत्मा आफै कर्ता हो, आत्मा आफै भोक्ता पनि हो, कर्म गर्नेवाला पनि ऊ नै हो, फल भोग्नेवाला पनि आत्मा नै हो भनी मान्दछ। ज्ञानलाई आत्माको गुणको रूपमा स्वीकार्दछ। आत्मा स्वयं चेतन होइन भनेर भट्टले भन्दछन्। ईश्वरका बारेमा मीमांसा दर्शन आवश्यक छैन भन्ने कुरा गर्छ। ईश्वरप्रति यसले झुकाव राख्दैन, किनकि कर्मको फल दिन अपूर्व नै पर्याप्त छ, अदृश्य नै पर्याप्त छ, ईश्वरको कुनै आवश्यकता छैन भनी मीमांसाले भन्छ। पछि भट्टले ईश्वरलाई आंशिक स्वीकार गरे, अझ पनि कर्म नै प्रमुख कारणको रूपमा मानिन्छ। अब त्यो अपूर्व अथवा अदृश्य के हो त भन्ने छोटो कुरा गरौँ। कर्म र अपूर्व के हो त? अपूर्व मनुष्यले कर्म गर्छ, धार्मिक यज्ञ यागादि कर्महरू गर्छ, कर्मबाट एउटा अदृश्य शक्ति उत्पन्न हुन्छ, त्यो अदृश्य शक्ति नै अपूर्व हो। यसैले भविष्यमा फल दिन्छ। यज्ञ गर्दा तुरुन्त फल नआए पनि त्यो फल अपूर्वको रूपमा सञ्चित हुन्छ, अदृश्य शक्तिको रूपमा सञ्चित हुन्छ र त्यसले कुनै समय आएपछि फल दिन्छ। यसैलाई अपूर्व भनियो। कर्मबाट उत्पत्ति हुने शक्ति नै अपूर्व हो, जसले समय आएपछि फल दिन्छ। यो दर्शनले वेदलाई अपौरुषेय मान्छ, नित्य मान्छ, सदा विद्यमान मान्छ। धर्मको एकमात्र प्रमाण वेदलाई स्वीकार्छ। धर्मको प्रमाण वेद, अर्थात् धार्मिक यज्ञहरूको प्रमाण पनि वेद। वेद सत्य हो। वेदले यस्ता यस्ता कर्म गर्नको लागि निर्देश गरेको छ, त्यसकारण कर्म गर्नुपर्छ भनी यसले मनुष्यलाई धर्म कर्ममा प्रवृत्त गराउने काम गरेको छ। यो दर्शनले द्रव्य, गुण, कर्म आदिको अस्तित्वलाई स्वीकार्छ, पदार्थलाई वास्तविक मान्दछ। दुःखको पूर्ण अभावलाई मोक्षको रूपमा परिभाषित गरेको छ। कर्मक्षय भएपछि मोक्ष हुन्छ। मोक्षमा न त सुख न त दुःख, तर शान्त अवस्था हुन्छ भनी यसले मोक्षलाई मानेको छ। भट्टको मतअनुसार आत्मामा गुणको रूपमा ज्ञान आउँछ भन्दै ईश्वरलाई भने उनले केही हदसम्म मात्र स्वीकारेका छन्।
मिश्रका अनुसार ज्ञानलाई आत्मासँग अझै घनिष्ठ रूपमा जोड्दै कर्तव्य बोधमा बढी जोड दिएका छन् ईश्वरलाई भन्दा। समग्रमा इन्द्रियले जे देख्छ त्यो जगत सत्य हो, त्यही जगत नित्य हो। जगतको प्रपञ्च पनि नित्य छ। जगतको न सृष्टि छ न प्रलय छ। वैशेषिककै जस्तो अणुवादमा यसले विश्वास राख्छ। वैशेषिकको त्रसरेणुलाई यसले अणु मान्दछ। पदार्थ सङ्ख्यामा भट्टमत र मिश्रमतमा भिन्नता देखिन्छ। आत्मा नित्य मान्दछन् दुवैले। कर्म नै प्रमुख शक्ति मान्दछन्। अपूर्वले फल दिन्छ भन्छन्। वेद सर्वोच्च प्रमाणको रूपमा स्वीकार्छन्। मीमांसाले ईश्वरमा भन्दा कर्ममा विश्वास गर्छ। यसले ईश्वरलाई भन्दा कर्मलाई बढी विश्वास गरिएकोले यो कर्मप्रधान दर्शनको रूपमा चिनिन्छ। धर्म र कर्तव्यमा आधारित दार्शनिक सम्प्रदाय हो मीमांसा दर्शन। अब लागौँ मीमांसा दर्शनले शक्ति अथवा अपूर्वलाई कसरी विवेचन गरेको छ त्यो हेर्न। शक्ति अपूर्व मीमांसा अथवा यसलाई अदृष्ट पनि भनिन्छ। कर्मबाट तयार हुने अदृश्य शक्तिलाई अदृष्ट भनिन्छ। मनुष्यहरूले धार्मिक कर्महरू गर्छन्, ती कर्मबाट जो तयार हुने अदृश्य शक्ति हो त्यसलाई अदृष्ट भनिन्छ। अपूर्व चाहिँ किन भनिएको भन्दा पहिले नभएको अथवा नयाँ भनेर अपूर्व भनेर भनिएको हो। प्रत्यक्ष देखिन्न तर अस्तित्वको रूपमा स्वीकार गरिन्छ यो अदृश्यलाई। अपूर्वको कल्पना किन त भन्दा कर्म अहिले हुन्छ, फल त धेरै पछि हुन्छ। स्वर्ग, धर्म, पुण्य, पाप आदि गरेका फलहरू त्यो त पछि प्राप्ति हुन्छ। त्यसैले कर्म गरेपछि एक अदृश्य शक्ति उत्पन्न हुन्छ, त्यही शक्तिले पछि फल दिन्छ। हो, अपूर्व भनेको त्यही नै हो। अपूर्वको काम के? आत्मामा सूक्ष्म रूपले अपूर्व बस्छ। समय आएपछि उसले गरिएका कर्मको फल प्रदान गर्छ, सुख स्वर्ग आदि गरिएका। अपूर्व र ईश्वर के फरक छ, के सम्बन्ध छ? कर्मको फल दिन ईश्वर चाहिन्न, अपूर्व नै काफी छ। कर्मबाट सञ्चित भएको शक्ति अपूर्व हो, त्यही शक्तिले कुनै दिन समय आएपछि फल दिन्छ। यसको लागि कोही ईश्वर चाहिन्न। काम गर्दै गएपछि फल आफै आउँछ नै। त्यसैले यो कर्म प्रधान दर्शन हो। अब शक्ति के हो? शक्ति भनेको कारणमा रहेको कार्य उत्पादनको सामर्थ्य हो। जस्तै माटोबाट घडा उत्पत्ति हुन्छ भने माटोमा त्यो घडा बन्न सक्ने शक्ति छ। आगोबाट धुवाँ जन्मिन्छ भने आगोमा धुवाँ बनाइदिन सक्ने शक्ति छ। कर्ममा यस्तो शक्ति हुन्छ जुन अपूर्व रूपमा प्रकट हुन्छ। मनुष्यले गर्ने कर्ममा पनि यस्तो शक्ति हुन्छ, काम गरेपछि त्यो केही न केही त्यसको शक्ति उत्पत्ति हुन्छ र त्यो समय आएपछि देखिन्छ। अब आउँ अपूर्वका प्रकारहरू के छन्। धर्मरूप अपूर्व, यसले शुभ फल प्रदान गर्छ धार्मिक कर्मको। अधर्मरूप अपूर्वले अधर्म गरेका नकाम कर्महरू गरिएका छन् भने त्यसले अशुभ फल प्रदान गर्छ। धर्मरूप र अधर्मरूप दुईवटा अपूर्वहरू यसले मानेको छ। यज्ञ गर्नेवाला तुरुन्त स्वर्ग जाँदैन, यज्ञबाट अपूर्वको तयारी हुन्छ। अपूर्वले समय आएपछि स्वर्ग मोक्षको फल प्रदान गर्छ। समग्रमा कर्म र फलका बीच सम्बन्ध स्थापना शक्ति र अपूर्वले गरेको छ। ईश्वरको आवश्यकतालाई यसले गौण मान्दछ। धर्म अधर्मको नैतिक व्यवस्था कायम राख्नलाई यसले जोड दिएको छ। अपूर्व कर्मको अदृश्य फलको बीज शक्ति हो। यही शक्ति भविष्यमा फलको रूपमा प्रादुर्भाव हुन्छ। यो कर्मवादी नियम प्रधान दर्शन हो मीमांसा दर्शन। लागौँ अब आत्ममीमांसातर्फ। मीमांसा दर्शनले आत्मालाई कर्म गर्ने कर्ता र फल भोग्ने भोक्ताको रूपमा मान्दछ। डुअर पनि उही हो, इन्जोयर पनि उही हो, कर्ता र भोक्ता दुवै। आत्मा एक द्रव्य हो, नदेखिए पनि अनुमान र अनुभवबाट यो सिद्ध हुन्छ। म जान्दछु, म सुखी छु भनेर व्यक्तिले जे भन्छ त्यो म नै आत्मा हो। यो प्रमाणबाट सिद्ध हुन्छ। यो आत्मा नित्य छ, आत्मा अनादि छ, आत्मा अनन्त छ। यो शरीर भिन्न छ, शरीरभन्दा शरीरभित्रै पनि छ, शरीरभन्दा भिन्न पनि छ, अविनाशी छ। धर्म अधर्मको सम्बन्ध आत्मासँगै गएर जोडिन्छ। अचेतन छ स्वयंमा, तर चेतना धारण गर्न सक्ने सामर्थ्य पनि उहीसँग छ। शरीर, इन्द्रिय, मनसँगको सम्पर्कमा यो चेतन भइदिन्छ।
मतलब आत्मा स्वयंमा अचेतन छ, तर शरीर, इन्द्रिय र मनसँगको सम्पर्कमा आएपछि ऊ चेतन हुन्छ। भट्ट भन्छन् ज्ञान आत्माको गुण हो। यो आत्मा स्वयंमा अचेत छ, इन्द्रिय मनको सहायतामा ज्ञान उत्पन्न हुन्छ। मिश्र भन्छन् ज्ञान आत्मासँग निकट छ, आत्मा स्वतः ज्ञाताका रूपमा प्रकट छ, कसैको सहयोग यसलाई चाहिँदैन। भट्ट भन्छन् इन्द्रिय र मनको सहायतामा आत्मामा ज्ञान उत्पन्न हुन्छ। मिश्र भन्छन् आत्मा स्वतः ज्ञाताको रूपमा प्रकट हुन्छ, यसलाई कसैको सहयोग चाहिँदैन। अलिअलि कुराहरू फरक छन्। सर्वव्यापी छ आत्मा, जीवै पछि छ, अलग अलग छ आत्मा, अनेक पनि छ। शरीर अस्थायी छ, आत्मा स्थायी छ। शरीरमा पसेर यसले काम गर्छ, यो स्वयं प्रकाश्य छ। मोक्ष हुँदा आत्मा दुःख मुक्त हुन्छ, तर आनन्दको सक्रिय अनुभव नभई शान्त अवस्था हुन्छ। वेदान्त जस्तो परमानन्द होइन, दुःख नाश मात्र हो मोक्ष। आत्मामा 9वटा गुणहरूको व्याख्या गरेको छ मीमांसाले। मोक्षमा शरीर इन्द्रियसँग आत्माको संसर्ग टुट्छ भनिएको छ। आत्मा पुनः अचेतन हुँदा दुःख सुख आदि अनुभवबाट मुक्त हुन्छ। न्याय र वैशेषिकसँग केही कुराहरू यसका मिल्छन् पनि। आत्मा वास्तविक छ, नित्य छ, अनेक छ, कर्ता र भोक्ता स्वयं छ, कर्म र अपूर्वको फल आत्माले भोग्छ। मोक्षमा आत्मा शान्त रहन्छ। यो नित्य कर्ता भोक्ता प्रकृतिको सत्ता हो, जसले कर्म गरी अपूर्व मार्फत विभिन्न किसिमका फलहरू भोग्दछ। यो थियो आत्ममीमांसा। मीमांसाको विचारमा आत्मा के हो त भन्ने कुरा। अब लागौं कर्म तथा मोक्ष मीमांसा। मीमांसा दर्शन मूलतः कर्म प्रधान दर्शन हो। ज्ञानभन्दा वेदविहित कर्मलाई यसले सर्वोपरि मान्छ। यसले वेदले आदेश दिएका, वेदले निर्देश गरेका यज्ञलाई, हवन आदि, दान आदि कर्मलाई कर्मको स्वरूपको रूपमा परिभाषा गरेको छ। कर्म भनेको छ तिनैलाई। र मुख्य सूत्र छ कर्मैव प्रधानम, कर्म नै मुख्य हो, कर्म नै प्रधान हो भनेर उसले व्यवस्थित गरेको छ कर्मलाई। कर्मका विभिन्न प्रकार मानेको छ। नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, निषिद्ध कर्म र प्रायश्चित्त कर्म आदि गरेका कर्महरूको व्याख्या गरेको छ मीमांसाले। नित्य अर्थात् दैनिक गरिने काम, जस्तै सन्ध्यावन्दन आदि, यस्ता किसिमका कर्महरू नगर्यो भने पाप लाग्छ। नैमित्तिक कर्म, विशेष परिवेश आइपर्दाखेरि गरिने कामलाई नैमित्तिक कर्म भनिन्छ, जस्तै ग्रहणमा गरिने स्नान, विवाह, व्रतबन्ध आदि गरिएका कामहरू नैमित्तिक कर्म हुन्। काम्य कर्म, फल इच्छाले गरिने काम, जस्तै पुत्रेष्टि यज्ञ, हरिवंश आदि यज्ञ, पुटिल आदि सम्पुटित गर्ने आदि यज्ञहरू भए, ग्रह शान्ति आदि गरेका यज्ञहरू भए, यी चाहिँ काम्य कर्म भए। कुनै मनमा इच्छा पुरा गर्नको निमित्त गरिने कर्म काम्य कर्म। निषिद्ध कर्म, वेदले निषेध गरेका कर्महरूलाई निषिद्ध कर्म भनिएको छ। हिंसा, चोरी, पाप कर्म, अरूलाई पीडा दिने कर्म इत्यादिलाई निषिद्ध मानेको छ वेदले। त्यस्ता किसिमका कर्महरू निषिद्ध कर्म हुन्। प्रायश्चित्त कर्म, गर्न नहुने काम गरेका कारण त्यसको विभिन्न किसिमका नराम्रा फलहरू भोग्न नपरोस् भनेर निषिद्ध कर्मका दुःखद परिणामलाई निवारण गर्नको निमित्त, छेक्नको निमित्त गरिने चान्द्रायण आदि गरेका व्रतहरूलाई प्रायश्चित्त कर्म भनेर भनिएको छ। अब हेरौँ अपूर्व के हो त। कर्म र मोक्षको कुरा गर्दाखेरिमा अपूर्व पनि सँगसँगै आइहाल्छ। अपूर्व एक अदृष्ट शक्ति हो, अघि नै पनि भनिसकियो। कर्म गर्दैमा तत्काल फल प्राप्ति हुँदैन। मनुष्यले जुन कर्म गरे पनि काम गर्ने बित्तिकै फल प्राप्ति हुँदैन, बरु त्यस कर्मबाट एउटा अदृश्य शक्तिको उत्पत्ति हुन्छ। त्यही अदृश्य शक्ति नै अपूर्व हो। समय आएपछि स्वर्ग, मोक्ष आदि गरेका फलहरू त्यही अपूर्व शक्तिले दिन्छ। त्यसैले मीमांसाले ईश्वरको आवश्यकता देख्दैन, कर्म नै ठुलो भन्छ। कर्मको लक्ष्य के मान्छ? स्वर्ग प्राप्ति, सुख प्राप्ति, पापबाट बच्ने, कर्म नै जीवनको मूल आधार हो भन्दै स्वर्ग प्राप्तिलाई नै मोक्ष प्राप्तिको रूपमा उसले मानेको छ। अब लागौँ मोक्ष मीमांसातर्फ। के हो त मोक्ष मीमांसा? मोक्षको स्वरूप दुःखको पूर्ण अभाव हुनु मोक्ष हो। पुनर्जन्मबाट मुक्त हुनु मोक्ष हो। आत्माको शान्त अवस्था मोक्ष हो। ब्रह्मसँग एकत्व नभई दुःखबाट मुक्ति हुनु मोक्ष हो।
ब्रह्मसँग एकत्व भइरहनु पर्छ भन्ने यसले मान्दैन। अब कसरी हुन्छ त यो मोक्ष? कर्मक्षयबाट मोक्ष हुन्छ। धर्म अधर्म सबै समाप्ति भइसकेपछि मोक्ष हुन्छ। पुनर्जन्म बन्द भएपछि मोक्ष हुन्छ। यसमा ज्ञानको भूमिका छ कि भन्दा आत्मा नित्य छ भन्ने ज्ञान हुन्छ, तर ज्ञानले मात्र मोक्ष हुन्न, कर्म समाप्ति हुनुपर्छ। मोक्षमा आत्माको अवस्था के छ? न सुख न दुःख न कुनै अनुभव, केवल शुद्ध अस्तित्व, निष्क्रिय शान्त अवस्था, यो नै आत्माको अवस्था हो मोक्ष अवस्थामा। समग्रमा मीमांसाले कर्मलाई सर्वोच्च मानेको छ। अपूर्वको कल्पना अरूभन्दा अलि भिन्न प्रकृतिको छ। ईश्वरको आवश्यकतालाई गौण बनाइदिएको छ। दुःख र पुनर्जन्मको अन्त नै मोक्ष हो भनेको छ। मोक्षको साधनको रूपमा ज्ञानलाई भन्दा कर्मक्षयलाई मानेको छ। यो थियो यसको कर्म एवं मोक्ष मीमांसा। अब अगाडि बढौँ ईश्वर मीमांसातर्फ। ईश्वरलाई कसरी हेर्छ मीमांसा दर्शनले? ईश्वर गौण हो, कर्म मुख्य हो, हामीले अघि नै भनिसक्यौँ। मीमांसा दर्शनको आधारभूत दृष्टि नै केमा छ भन्दा ईश्वरको भूमिका गौण छ, प्राय अस्वीकार नै गरेको छ भन्दा पनि हुन्छ। ईश्वरलाई सृष्टिकर्ता पनि मान्दैन। वेद स्वतः प्रमाण हो, अपौरुषेय हो वेद। कर्म र अपूर्वले नै अनेक किसिमका कर्मका फलहरू दिने हुनाले ईश्वर नभए पनि कर्मफल प्राप्त हुन्छ, त्यसकारण ईश्वरको आवश्यकता छैन भन्छ मीमांसाले। अब अस्वीकार कसरी गर्छ त यसले भन्दा वेद अपौरुषेय हो, ईश्वरले बनाए भनेर भनियो भने यो पौरुषेय हुन्छ, त्यसैले ईश्वर वेदकर्ता रहेनन्, ईश्वर वेदकर्ता होइनन्, त्यसकारण ईश्वरले बनाएको वेद पनि होइन, वेद त अपौरुषेय हो, उनले केही पनि गर्दैनन्। कर्मफलका लागि अपूर्व नै पर्याप्त छ, ईश्वर चाहिन्न। भनेपछि अब ईश्वरले फल दिन्छ भने एकै प्रकृतिका काम गर्नलाई पनि किन कसैलाई सुख र कसैलाई दुःख? ईश्वर त पक्षपाती देखिन्छ त, त्यसैले ईश्वर मान्दा दोष लाग्छ। दोषबाट बच्न ईश्वरलाई अस्वीकार गर्नुपर्छ भन्ने यसको मान्यता छ। ईश्वर भन्ने तत्त्व कुनै प्रत्यक्ष प्रमाणबाट पनि पुष्टि हुन्न, स्पष्ट देखिँदैन, कुनै इन्द्रियले ज्ञान हासिल गर्न सक्दैन ईश्वरको, प्रत्यक्ष नदेखिने हुनाले। अनुमानले पनि ईश्वरलाई प्रमाणित गर्न सकिन्न, त्यसैले ईश्वरलाई अस्वीकार नै गर्नु बेस हुन्छ भनेर मीमांसाले मान्दछ। अब आउँ यसको मध्यम दृष्टि चाहिँ के हो त? भट्टले ईश्वरलाई पूर्ण अस्वीकार नगरी कर्मफलमा ईश्वरको भूमिका छैन मात्र भनेका छन्। मिश्रले धर्म र अधर्म र अपूर्वकै बलमा संसार चल्छ, त्यसैले ईश्वरको खासै आवश्यकता छैन भनेका छन्। अब अन्य दर्शनसँग हेरौँ। वेदान्त के भन्छ? वेदान्तले ब्रह्म अथवा ईश्वर नै सर्वोच्च सत्य हो भन्छ। न्याय के भन्छ? ईश्वर सृष्टिकर्ता हो, ईश्वर नै कर्मफल दिने नियन्ता हो भन्छ। तर मीमांसा के भन्छ? न ईश्वर सृष्टिकर्ता हो, न ईश्वर फलदाता हो, केवल कर्म र अपूर्व नै सृष्टि र फलदातामा हावी हुन्छन् भन्दछ। समग्रमा ईश्वर अनावश्यक तत्त्व हो, वेद स्वतः प्रमाण हो, कर्म नै मुख्य हो, अपूर्व नै फलदाता हो, कर्म प्रधान दर्शन हो मीमांसा दर्शन। झन्डै निरीश्वरवादी भन्दा पनि यसलाई हुन्छ। सृष्टि पनि ईश्वरले चलाउने होइन, परमाणुबाट नै चल्ने हो। निष्क्रिय परमाणुमा अपूर्वले नै शक्तिको भूमिका निर्वाह गर्दा सृष्टि चल्छ भन्ने मीमांसाको मान्यता छ। ईश्वरको अस्तित्व वेद मन्त्रमा मात्र सीमित छ, यसको कोही पनि काम छैन जगतमा। जगतको रचना, नियमन, संहार इत्यादिमा ईश्वरको भूमिका छैन। कर्म प्रधान विश्व रचिराखा, जो जसु करई तासु फल चाखा, तुलसीदास। मित्रहरू, यतिन्जेलसम्म हामी अल्मलिँदै थियौँ मीमांसा दर्शनको संक्षिप्त परिचयतिर। यो प्रस्तोता कुनै दर्शनको विशेष ज्ञाता होइन, यो दर्शनको विद्यार्थी मात्र हो र यसले किताबी ज्ञान हासिल गर्दाखेरि जे जति आफूले बुझेको छ, गुरुहरूबाट जे जति उसले ज्ञान हासिल गर्न सकेको छ, तिनै कुराहरूलाई थोरै व्यवस्थित गरी मित्रहरूमा पस्किएको मात्र हो। यहाँ केही त्रुटिहरू रहेछन् भनेदेखि त्यो मेरो अज्ञानका कारण बनेको हुनसक्छ। यहाँले पत्ता लगाउनु भयो भने औँल्याइदिनु होला। हस्त, धन्यवाद। हरि ओम तत्सत।